Hi guys, we are visiting Rajarani Temple.
Hotel.
This temple very historical temple. It's a place where people are willing to visit to watch Sunakhari. There are different kind of Sunakhari. There was 43 kind of Sunakhari. Here, actually this is famous for different kind of environment here, different kind of Pokhari, Raja Pokhari, Rani Pokhari, and other Pokhari also. Yeah, together with our Nir sir is here. He also very happy. This is your first time, sir?
First time.
First time. How is your feeling? It's very cool environment, right?
It is very nice to visit the place.
Yeah, and if summer season, and we feel very cool and very nice environment here, and not so much hot, not so much cold, and means yeah, average environment we can feel here, and average temperature. Yeah, here and Nepal government is going to build one of the tourism area. It's making the parapet, more than 6 crore money spending here, and still they are investing to making very yeah, tourism area. Yeah, आदरणीय दर्शकवृन्द, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज म हाम्रो पूर्वी नेपालको धार्मिक तथा पर्यटकीय स्थल राजारानीमा आएको छु। यहाँको सबैभन्दा आकर्षक भनेको यो एउटा राजा पोखरी र रानी पोखरी र यो एउटा आफैमा यो एउटा महत्त्वपूर्ण र एउटा ऐतिहासिक स्थल हो र यहाँ एउटा आफ्नै किसिमको एउटा दन्ते कथा छ र यस क्षेत्रलाई एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि नेपाल सरकारले यसमा धेरै नै लगानी गरिरहेको यो परिप्रेक्ष्य हो। यहाँ चाहिँ बन्ने अन्तर्धार्मिक शान्ति पार्क, त्यसै गरी यो पोखरीको जुन यसको सौन्दर्यकरण गर्नमा चाहिँ यहाँ अहिले धेरै लगानी पनि भइरहेको छ र यहाँ हरेक हप्ता हरेक शनिबार यहाँ धेरै मान्छेहरू भिजिट गर्ने गर्छन् र यो एउटा सुनखरीको राजधानी पनि हो। नेपालमा पाइने सबै प्रकारका सुनखरीहरू यहाँ पाइने गर्छन्, जम्मा 43 प्रजातिका सुनखरी र एउटा जलधार क्षेत्र जहाँ चाहिँ विभिन्न चराचुरुङ्गीको बसोबास रहेको छ। जलधार लागि यो ठाउँ फेमस छ र एउटा सिमसार क्षेत्र हो र संसारमा यो वातावरणलाई कन्ट्रोल गर्ने, जैविक विविधतालाई संरक्षण गर्ने कुरा जो 60% नेपालमा पाउँदछ, त्यो मध्ये यस्तो पोखरी, ताल तलैया हामीले संरक्षण गर्नुपर्ने मध्ये यो एक हो। यसको संरक्षण र प्रवर्धन गरेर हामीले नेपालको चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई प्रवर्धन गर्न सकिन्छ। हामी सबैले यस्ता ठाउँहरूलाई चाहिँ हामीले चिनाउन सक्यौँ भने नेपालमा हामीले चाहिँ केही नेपालको आर्थिक विकासमा टेवा पुर्याउन चाहिँ सकिन्छ। यहाँ एउटा गर्ने के भन्छ, काठबाट बनेको टावर, भ्यू टावर हो। यहाँ चाहिँ सायद यहाँ टिकट काउन्टर बन्दै होला र सार्वजनिक शौचालय यहाँ रहेको छ। र यता उत्तरपट्टिको साइडमा यहाँ धिमालहरूको पूजास्थल रहेको छ, धिमालहरूको मन्दिर रहेको छ। हरेक वर्ष वैशाख 1 गते र 2 गते यहाँ चाहिँ ठुलो मेला लाग्ने गर्छ। लाखौँको सङ्ख्यामा यहाँ पर्यटकहरू आउने गर्छन्। र यहाँ चाहिँ यहाँले देख्न सक्नुहुन्छ, यो जति पनि यहाँले देख्दै हुनुहुन्छ यी सुनखरीका बुट्यानहरू रहेका छन्। र अहिलेसम्मको इतिहासमा कहिले पनि पानी नसुकेको यो यस्तो पोखरी हो, जहाँ चाहिँ हजारौँ जीवजन्तुहरूको यो वासस्थान रहेको छ। र यो जलधार सिमसारहरू जोगाउनु भनेको तपाईँ हाम्रो एउटा कर्तव्य पनि हो। किन भन्दाखेरि हाम्रो वातावरणलाई सन्तुलन राख्ने कुराहरूमा यस्ता सिमसार, जलधार क्षेत्रहरू यी अति आवश्यक छ, जसले हाम्रो वातावरणलाई कन्ट्रोल गर्न सक्छ, वातावरणलाई पोल्युसन हुनबाट बचाउने गर्दछ। मैले यहाँलाई यो भिडियो राखिरहँदाखेरि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो सुझाव तथा प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँको रचनात्मक सुझावको अपेक्षा गर्दछु। यहाँले यो भिडियो हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो लिएर यहाँहरूसँग म प्रस्तुत हुने चाहिँ जमर्को गर्नेछु भन्दै यहाँहरूसँग यो भिडियो यहीँ राख्ने अनुमति चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।